दर्शकवृन्द नमस्कार। आम मानिसलाई स्वदेशी माटो, स्वदेशी धन र आयुर्वेदको महत्व बुझाएर नेपाललाई औषधिमा आत्मनिर्भर बनाउन सहयोग गर्ने कार्यक्रम प्रोग्रेसिभ पथमा तपाईलाई हार्दिक स्वागत छ।
बिना अपरेसन पाइल्स, फिस्टुला, फिसर तथा पत्थरीको उपचारको खोजीमा हुनुहुन्छ? आउनुहोस्, हामी पाइल्स, फिस्टुला, फिसर तथा पत्थरी जस्तो रोगहरूलाई बिना अपरेसन निको पारिदिन्छौँ। साथै पाइल्स र फिस्टुलाको क्षारसूत्र विधिबाट समेत उपचार गरिन्छ। सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सबैका लागि अष्टाङ्ग आयुर्वेद उपचार केन्द्र, कोटेश्वर, काठमाडौँ। फोन 014600475 9841602035।
रोज, चिउरी, निम, कागती या यो साधारण साबुनको प्रयोगले मुहारमा केही हुनेवाला छैन। अनुहारको चाया, पोतो, डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।
आज पनि कार्यक्रममा स्वदेशी माटोमा स्वदेशी जडीबुटीहरूको प्रशोधनबाट बिरामीलाई उपचार सेवा दिँदै आएको Ashtanga Ayurveda hospital and research सेन्टरको बारेमा चर्चासँगै विभिन्न किसिमका हर्बल उत्पादनहरूको जानकारी लिएर कार्यक्रममा उपस्थित भइसकेका छौं। आउनुहोस्, कार्यक्रमको सुरुमा सेगमेन्ट स्वस्थ जीवन अन्तर्गत प्रस्तुत गर्दैछौं Ashtanga Ayurveda hospital and research सेन्टरका बारेमा यो छोटो जानकारी। मलद्वारको बाहिरी र भित्री भागमा मुसा जस्तो मासु पलाएको छ र शौच गर्दा यी मुसाबाट थुप्रै पटक रगत निस्किएर पीडा दिने गरेको छ भने तपाईलाई पाइल्स भएको हुन सक्छ। पाइल्स लुकाएर राख्ने रोग होइन, लापरवाही गर्यो भने यसले क्यान्सर जस्तो गम्भीर रोग निम्त्याउन सक्छ। एलोपेथिक उपचारमा पाइल्स निको पार्न अपरेसन गरिन्छ। अपरेसन गरेपछि पनि रोग बल्झिएर पीडा दिने गरेको बिरामीहरूको आफ्नै अनुभव छ। तपाई बिना अपरेसन पाइल्स रोगको दीर्घकालीन उपचार चाहनुहुन्छ भने Ashtanga Ayurveda hospital and research centre कलंकीले बिना अपरेसन क्षार सूत्र विधिबाट पाइल्स, फिस्टुला र फिसर निको बनाएको छ। त्यस्तै मलद्वार सम्बन्धी दिशा गर्न गाह्रो हुने, मलद्वार दुख्ने, सुन्निने, घाउ खटिरा आउने, चिलाउने, रगत जाने जस्ता अन्य समस्याको सफल उपचार सेवा दिँदै आएको छ।
पहिलाको भन्दा चाहिँ धेरै सुधार भएको छ मलाई। पहिला चाहिँ अब भनौँ न 15 दिन मोटामोटी भयो मेरो। आजभन्दा एक हप्ता जुन अगाडि जुन मलाई गाह्रो थियो, अलिअलि पीडा नै हुन्थ्यो त्यतिखेर, अहिले चाहिँ मलाई धेरै सजिलो भएको छ र यहाँको औषधि खाइकन, यहाँको उपचार गरिकन चाहिँ मलाई धेरै सजिलो भएको छ। होइन, मैले छारसूत्र पनि पहिला गरेको हो। छारसूत्र गरेको लगभग मोटामोटी 5 दिनभित्र, 5 दिन पछाडि चाहिँ त्यो मेरो बाँधेको जुन छारसूत्र झरेको थियो त्यस पछाडि पीडा धेरै कम भएको थियो र अहिले समग्र रूपमा भन्नुपर्दाखेरि पहिलाको भन्दा धेरै सुधार छ अहिले।
उमेर बढ्दै जाँदा विभिन्न रोगहरूको कारणले गर्दा मानिसलाई दुखाइ सम्बन्धी धेरै खाले समस्याले सताउने गर्दछ। तपाई पनि नसा च्यापिएको, जोर्नी दुख्ने, सुन्निने, मांसपेशी दुख्ने, ढाड कम्मर दुख्ने, हड्डी खिएको, गर्दन दुखेको, हात गोडा झमझमाउने, बात, आमबात, युरिक एसिड जस्ता समस्याको एकै ठाउँबाट राम्रो उपचार सेवा खोजिरहनु भएको छ भने Ashtanga Ayurveda hospital and research centre कलंकीले यी रोगहरूको सफल उपचार सेवा दिइरहेको छ।
मेरो नाम श्याम मङ्ग्राती हो। मेरो घर चाहिँ नि टिकाथली हो। 2-3 वर्ष अगाडिदेखिको तपाईँको 15 दिन एक महिनामा कहिले कहिले ब्लड हुने समस्या हुन्थ्यो। त्यसको लागि मैले नरदेवीमा मैले चेकअप गरेको थिएँ। अनि त्यतिखेर एउटा औषधि मात्रै दिएको थिएँ, त्यसले ठिक हुन्थ्यो, ब्लड जानलाई त्यसले ठिक हुन्थ्यो। अनि बिचमा अहिले 5 महिना अगाडिदेखिको 5 महिना अगाडि मलाई एक्कासी बल्झ्यो। तपाईँको त्यो पाइल्सको मासु धेरै ठुलै पलाएछ। पलाउँदाखेरि मलाई त्यसले साह्रै गाह्रो बनायो। अनि म नरदेवी गएँ। नरदेवी गएर म चेकअप गराउँदाखेरि त्यहाँको औषधि दियो। औषधि दिएर मैले खाएँ। औषधि मैले लगभग 2.5 महिना औषधि खाएँ। त्यो खाँदाखेरि मलाई त्यहाँबाट ठिक भयो। ठिक हुँदाखेरि मैले अब काम पनि सुरु गरिसकेको थिएँ। ठिक भएर पनि म अफिस जान सुरु गरिसकेको थिएँ। पछि एक्कासी अहिले यो एक महिना अगाडिदेखिको एक्कासी मलाई बल्झ्यो।
बल्झिँदाखेरि तपाईँको औषधि मैले छोडिदिएँ, औषधि खाउन्जेलसम्म ठिक भएको थियो। अहिले 81 बल्झ्यो। 81 बल्झेपछि अनि मलाई यहाँ अब धेरै ठुलो नै मासु पलायो। त्यसमा पाइल्सले गर्दा मासु धेरै पलाउँदाखेरि पहिला त मलाई पाइल्स मात्र थियो। पाइल्स मात्र हुँदाखेरि अहिले लास्टमा आएर फिस्टुला पनि भएछ। पाइल्सले गर्दा फिस्टुला पनि भएछ। फिस्टुला भएपछि मैले अब यो अष्टाङ्ग आयुर्वेद भनेर पहिलादेखि सुनेको सुन्न चाहिँ नि। त्यसपछि अहिले आएँ, आएर यहाँ अहिले चेकअप गर्दाखेरि 5 दिनलाई औषधि दिनुभयो। औषधि पनि दिएपछि छासुत्रै गर्नुपर्छ भन्नुभयो। मैले आज 16 दिन भयो। तपाईँको जुन त्यो पाइल्स भएर त्यो जुन मासु पलाएको थियो त्यो मासु चाहिँ नि झऱ्यो। तपाईँको झर्दाखेरि तपाईँको त्यो अहिले जुन झरेको मासु ठाउँमा त्यो हल्का घाउ मात्रै भएको छ। त्यसले गर्दा त्यो घाउ बाँकी छ, त्यो घाउ सुकाउने औषधि त्यो दिइरहनु भएको छ। अहिले त्यो औषधि अलि सकेको भएर फेरि एकचोटि चेकअप गर्नुपर्ने भएर एकचोटि आएको।
व्यस्तता र भागदौडको जीवनमा अधिकांश नेपाली ग्यास्ट्रिक, कब्जियत, जन्डिस, हेपाटाइटिस, पेट पोल्ने, छाती पोल्ने, खाएको नपच्ने, गानो गोला जस्ता समस्याबाट पीडित छन्। अष्टाङ्ग आयुर्वेद हस्पिटलमा पाचन प्रणाली सम्बन्धी यी सबै समस्याको राम्रो उपचार हुन्छ। महिलाहरूमा विशेष गरी उनीहरूको प्रजनन भूमिकाको कारण यौनाङ्ग चिलाउने, सेतो पानी बग्ने, तल्लो पेट दुख्ने, महिनावारी गडबडी, धेरै रगत बग्ने जस्ता समस्या देखिरहन्छन्। यदि यस्ता समस्या तपाईमा पनि छन् भने सम्झिनुहोस्, Ashtanga Ayurveda hospital and research सेन्टरमा स्त्री सम्बन्धी सबै रोगको आयुर्वेदिक शैलीबाट उपचार गरिन्छ। हिजो आज परिवर्तित जीवनशैलीका कारण व्यस्तता र भागदौडको जीवनमा नेपालमा मात्रै होइन विश्वभरका मानिस मधुमेह अर्थात् सुगर रोगबाट पीडित छन्। शरीरमा हुने विभिन्न रासायनिक प्रतिक्रियाका कारण रगतमा लामो समयसम्म चिनीको मात्रा बढी हुने रोग मधुमेह अर्थात् सुगर हो। Ashtanga Ayurveda hospital and research सेन्टरमा मधुमेह अर्थात् सुगर लगायत पिसाब पोल्ने, पिसाब फेर्न गाह्रो हुने, दुख्ने, हातगोडा सुन्निने, छिनछिनमा पिसाब लाग्ने, मुख सुक्ने, पत्थरी, यौन दुर्बलता लगायतका समस्याको सफल उपचार गरिन्छ। प्रदूषित वातावरणका कारण मानिसलाई श्वास प्रश्वास सम्बन्धी विभिन्न समस्या जस्तै दम, रुगा, पिनास, निमोनिया, श्वास बढ्ने, श्वास फेर्न गाह्रो हुने, खोकी लाग्ने, छाती दुख्ने, टाउको दुख्ने जस्ता समस्याले ग्रसित पारिरहेको हुन्छ। यस्ता समस्याबाट छुटकारा पाउन राम्रो उपचारको खोजीमा हुनुहुन्छ भने अब गन्तव्य हो Ashtanga Ayurveda hospital and research centre. मानव शरीरलाई छालाले सुन्दरता र सुरक्षा प्रदान गरिरहेको हुन्छ, तर प्रदूषित वातावरण, घाम, पानी, धुलो, धुवासँग प्रतिक्रिया गर्ने क्रममा छाला सम्बन्धी विभिन्न समस्या देखा पर्दछन्, जस्तै छाला चिलाउने, बिमिरा आउने, डाबर आउने, पानी फोका आउने, घाउ हुने, दाद, एलर्जी, लुतो आदि। यी समस्याहरूको समाधान आयुर्वेद चिकित्सामा पनि सम्भव भइसकेको छ। तपाईका यिनै विभिन्न रोगहरूको निदानका लागि खुलेको सफल आयुर्वेदिक हस्पिटलको नाम हो Ashtanga Ayurveda hospital and research centre Kalanki र यसको शाखा अष्टाङ्ग आयुर्वेद उपचार केन्द्र कोटेश्वर। स्वस्थ व्यक्तिको स्वास्थ्यलाई बचाइराख्ने, रोगी व्यक्तिको रोग निवारण गर्ने उद्देश्यले चतुष्पाद मन्त्र प्रयोग गरेर अष्टाङ्गले धेरै बिरामीको रोग निको बनाइसकेको छ। दर्शकवृन्द, यो जानकारीपछि अब कार्यक्रममा पालो भएको छ सेगमेन्ट सुन्दर जीवनको। यस अन्तर्गत कपालको सुन्दरताको लागि प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेको हेयरगार्ड मेहेन्दी, तेल र स्याम्पूको महत्व सम्बन्धी जानकारी यो रिपोर्टमा। पछिल्लो समय बजारमा थुप्रै प्रकारका हर्बल उत्पादनहरू आएका छन्। हर्बल उत्पादनप्रति सर्वसाधारणको आकर्षण बढ्दै गएपछि हर्बल उत्पादकहरूको संख्या पनि बढ्दै गएको हो। हर्बल उत्पादन प्रयोगका फाइदा धेरै भएपछि यसप्रतिको आकर्षण बढ्नु स्वाभाविक हो। बजारमा विभिन्न कम्पनी र संस्थाका हर्बल उत्पादनहरू पाइन्छन्। तीमध्ये प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजका उत्पादनहरू यति बेला बजारमा
सर्वत्र उपलब्ध छन् र तिनीहरूको आफ्नै विशेषता र पहिचान छ। प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले बजारमा ल्याएको यो हो आयुर्वेदिक हेयर गार्ड तेल, मेहन्दी र स्याम्पू। कपाललाई सुन्दर बनाउने नाउँमा भइरहेको अत्यधिक केमिकलको प्रयोगलाई निस्तेज पारी कपालमा हुने विभिन्न समस्यालाई जरैदेखि समाधान गर्दै सौन्दर्यलाई दिगो बनाउन प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले आयुर्वेदिक फर्मुलाद्वारा तयार पारिएको हेयर गार्ड तेल, मेहन्दी र स्याम्पू बजारमा ल्याएको छ। तपाईको कपालमा पनि कपाल झर्ने, कपाल फुल्ने, चाया पर्ने जस्ता समस्या छन् भने हेयर गार्ड ब्रान्डको स्याम्पू, मेहन्दी र तेलको प्रयोग प्रभावकारी बन्न सक्छ। कपाललाई सिल्की, बलियो, रेशमी, मुलायम राख्ने तपाईको चाहना पूरा गर्न लामो समयको अनुसन्धान र परीक्षणले जन्माएको एक सफल आयुर्वेदिक उत्पादन हेयर गार्ड तेल, स्याम्पू र मेहन्दी हो। यसमा कुनै साइड इफेक्ट छैन, न त कुनै रसायनको प्रयोग नै गरिएको छ। हेयर गार्ड तेल, मेहन्दी र स्याम्पू पूर्ण रूपमा आयुर्वेदिक उत्पादन भएकाले यसमा प्रयोग भएका जडीबुटीहरू हाम्रो कपालको भित्रसम्म पुगेर कपालमा हुने चाया, हाँगा फाट्ने समस्या र कपाल झर्ने समस्यालाई निर्मूल पारी तपाईलाई सौन्दर्यता प्रदान गर्दछ।
केश तेलमा तेल छ भनेदेखि मेहेन्दीमा एक किसिमको हाम्रो डस्ट भन्नाले धुलो छ र मेहेन्दीमा हामीले मेहेन्दी मात्र नभइकन मेहेन्दी, निम, अमला, सिकाकाई, जपा, भृङ्गराज लगायतका जडीबुटी हालेका छौँ भने यता केश तेलमा नै हामीले त्यस्तै खालका जडीबुटीहरू हामीले मिसाएर तयार पारेका छौँ। र यो हामीले मेहेन्दीमा कुनै खालको त्यस्तो केमिकल हालेको छैन र केश तेलमा नै हामीले त्यस्तो खालको कुनै केमिकल छैन। तपाईँले यी वस्तु युज गर्दा गर्दा तपाईँको कपालको जुन झर्ने, टुक्रिने, हाँगा फाट्ने, फुल्ने समस्याहरू छ त्यो समस्यालाई एकदमै हल गर्छ र हाम्रो झरेको कपाललाई नै बाक्लो बनाउने काम गर्छ। यसले उमार्ने काम गर्छ, किनभने यसमा भृङ्गराजको मात्रा छ, सिकाकाईको मात्रा छ, जटामसीहरू छ। त्यसैले हाम्रो कपालको लागि एकदम सुटेबल छ र आयुर्वेदिक पद्धतिबाट तयार पारेको छ हामीले। त्यसै गरिकन हाम्रो एउटा हेयर गार्ड भन्ने स्याम्पू पनि छ, जसले तपाईँले नुहाउन सक्नुहुन्छ र तपाईँले हप्ताको दिनहुँ नुहाउन नसके पनि हप्ताको करिब 3 दिन तपाईँले कपाल मात्र भए पनि नुहाइदिनु भयो भनेदेखि त्यो स्याम्पूले तपाईँको कपाल जुन झर्ने, टुक्रिने, हाँगा फाट्ने, फुल्ने, चाया पर्ने समस्याहरू छ ती समस्याहरू हल हुन्छ। र यसमा हामीले जिन्जरको मात्रा नै हालेको छौँ र कपाललाई नरम सिल्की बनाउनुको साथै हाम्रो जुन झरेको कपालहरू हुन्छ त्यसलाई बाक्लो बनाउने काम पनि गर्छ।
मानिसले व्यस्तताका कारण आफ्नै कपालको उचित स्याहार अनि सम्वर्धन गर्न नसक्दा कपाल टुक्रिने, हाँगा फाट्ने, चाया पर्ने, रुखो हुने, कपाल झर्ने जस्ता समस्या देखा परिरहेका छन्। अचानक बिरामी वा मानसिक तनावले पनि कपाल झर्ने समस्या देखिने गरेको छ। यसैको समाधानको लागि स्वदेशमा नै पाइने बहुगुणी प्राकृतिक जडीबुटीहरू बदाम, अमला, जैतुनको तेल जस्ता तत्त्वहरू हेयरगार्ड तेलमा पाउन सकिन्छ। यसमा भएको मेथीको तेलले कपालको चायालाई जरैदेखि निकाल्छ भने निमले एन्टिसेप्टिकको काम गरी कपालमा भएको चायाको ढुसीलाई जरैदेखि बाहिर ल्याउने काम गर्छ। हेयरगार्ड तेलमा भएका विभिन्न आयुर्वेदिक तत्त्वहरूको असर छालाको भित्रैसम्म जान्छ। त्यसपछि कपालमा देखिने चायाको समस्यालाई सदाको लागि समाधान गरिदिन्छ। जब हाम्रो शरीरमा भिटामिन ए, सी र ई को मात्रा कम हुन जान्छ, त्यसपछि कपाल झर्ने, टुक्रिने र हाँगा फाट्ने, कपाल फुल्ने समस्या देखा पर्दछ। यदि तपाई पनि यी समस्याबाट ग्रसित हुँदै आउनु भएको छ भने तेलमा भएको अमलाले हाम्रो कपाललाई चाहिने भिटामिन सी को मात्रा प्रदान गर्दछ। बदामको तेलले भिटामिन ए को काम गर्दछ भने जैतुनको तेलले भिटामिन ई को काम गर्दछ। जब तपाई यो तेलको प्रयोग गर्न थाल्नुहुन्छ, यसमा भएका औषधिजन्य यी जडीबुटीहरूले कपाललाई नरम, मुलायम, सिल्की र रेशमी बनाउँछ। कपाललाई स्याम्पूले नुहाइसकेपछि यो तेललाई जरामा पुग्ने गरी जब तपाईले दैनिक प्रयोग गर्नुहुन्छ, यसको प्रयोगले जरैदेखि तपाईको कपाललाई प्राकृतिक रूपमै स्वस्थ बनाउँछ। यति मात्रै होइन, तपाईले झरेको कपालको समेत अब भित्रैदेखि समाधान पाउनुहुनेछ। तेल र स्याम्पूसँगै तपाईको कपालका लागि महत्त्वपूर्ण छ हेयरगार्ड मेहेन्दी, जसमा निम, भृङ्गराज, ब्राह्मी, सिकाकाई, मेथी, अमला, जटामसी, घिउकुमारी लगायतका जडीबुटीको सम्मिश्रण रहेको छ।
यसले तपाईको कपाललाई सुन्दर मुलायम बनाउनुका साथै झरेको कपाल उमार्न पनि सहयोग पुर्याउँछ। यसमा भएका आयुर्वेदिक तत्त्वहरूले छालाको भित्रैसम्म गएर चिल्लो तत्त्वलाई फ्याँकी कपाल निस्कने ठाउँमा जम्मा भएका यी फोहोरहरूलाई बाहिर निकाल्छ। छालामा जालो परेर बसेका ती फोहोर जन्य तत्त्वहरू बाहिर निकाली कपाल उमार्ने बाटो बनाइदिन्छ। जब तपाई एक एक हप्ताको अन्तरालमा यसलाई प्रयोग गर्नुहुन्छ, त्यसपछि क्रमशः तपाईको कपाल उम्रँदै जान्छ। यो मेहेन्दीलाई 2-3 घण्टा भिजाएर जरादेखि टुप्पोसम्म समान मात्रामा लगाउनु भयो भने यसले तपाईको कपालमा अझ चमकता ल्याउँछ। 2 देखि 4 घण्टासम्म राखिसकेपछि सफा पानीले कपाललाई धुनुहोस्। यसरी धोइसकेपछि तपाईको कपालमा देखिएको सबै समस्या सदाको लागि हटेर जान्छ।
दर्शकबिन, कार्यक्रममा एकैछिन पालो भएको छ विश्रामको। त्यसपछि विभिन्न रोगहरूको उपचारको लागि एउटै थलो अष्टाङ्ग आयुर्वेद हस्पिटलको बारेमा थप जानकारी लिएर आउनेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला।
बिना अपरेसन पाइल्स, फिस्टुला, फिसर तथा पत्थरीको उपचारको खोजीमा हुनुहुन्छ? आउनुहोस्, हामी पाइल्स, फिस्टुला, फिसर तथा पत्थरी जस्तो रोगहरूलाई बिना अपरेसन निको पारिदिन्छौँ। साथै पाइल्स र फिस्टुलाको क्षारसूत्र विधिबाट समेत उपचार गरिन्छ। सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सबैका लागि अष्टाङ्ग आयुर्वेद उपचार केन्द्र, कोटेश्वर, काठमाडौँ। फोन 014600475 9841 60 20 35।
रोज, चिउरी, नीम, कागती या यो साधारण साबुनको प्रयोगले मुहारमा केही हुनेवाला छैन। अनुहारको चाया, पोतो, डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।
विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। दर्शकबिन, गर्छ बिरामीको भलो, हरेक रोगको उपचारको लागि एउटै थलो Ashtanga Ayurveda hospital and research centre. आउनुहोस्, यसलाई अझ नजिकबाट बुझौँ यो रिपोर्ट मार्फत। हिजो आज विभिन्न खाले दुखाइ सम्बन्धी समस्याका बिरामीहरूका लागि चिर परिचित बनेको छ Ashtanga Ayurveda hospital and research centre Kalanki. 2072 सालमा काठमाडौँको कोटेश्वरमा अष्टाङ्ग आयुर्वेद उपचार केन्द्र स्थापना भएको थियो। त्यसको 2 वर्षपछि बिरामीहरूको मागलाई ध्यानमा राख्दै यसै वर्षदेखि काठमाडौँको कलङ्कीमा Ashtanga Ayurveda hospital and research centre खुलेको छ। यहाँ आएर रोग निको पार्न सकिने धेरै बिरामीहरूको आशा अनि विश्वास छ।
मेरो नाम अर्जुन गिरी हो। मेडिकल कलेजमा धेरै ठाउँ गएको थिएँ, तर यहाँ आएर चाहिँ अलिक सुधार हो कि जस्तो चाहिँ भएको छ। अहिले अब हाच्छिउँ आउन अलिक कम भइरहेको छ। अनि अब यो सास फेर्न गाह्रो हुन्थ्यो, नाक थुनिरहने, नाक अलिक खुल्याएको छ। अब यहाँ अन्तभन्दा राम्रै पाइएको छ, सेवा नै राम्रै गरिरहेको छ। अब उहाँहरूले अब 7 दिन सेक्नुपर्छ भनेको छ मलाई। 7 दिनपछि अब फेरि चेक इन गर्नुपर्छ भन्नुभएको छ।
कतिपय बिरामी यहाँको उपचार सेवाले निको भएर सन्तुष्टिका कारण आउने गर्दछन् भने कतिपय बिरामी विज्ञापन सुनेर उपचारका लागि अष्टाङ्गमा आइपुग्ने गर्दछन्। त्यस्तै कोही अनेक ठाउँमा धाउँदा पनि रोग निको नभएपछि त कतिपय बिरामी आयुर्वेद उपचारमा विश्वास भएर यहाँ आउने गर्दछन्। जो जसरी आए पनि सबैको एउटै उद्देश्य रोगबाट छुटकारा पाउनु हो।
मेरो नाम सावित्रा थापा। दुख्दा चाहिँ मलाई यो खुट्टाहरू एकदम दुख्ने, रातभरि निन्द्रा नलाग्ने, छटपट छटपट लाग्ने, बिचमा आफै 2-4 दिन फेरि हराउने, अनि फेरि दुख्ने, यो कम्मर दुख्ने, यस्तो यो पाताहरू यस्तो जोर्ती जोर्ती दुख्ने। अनि यो चाहिँ टिभीमा पनि प्रचार प्रचार देखियो। अनि खान चाहिँ म आएर यो इन्डियन दबाईहरू पनि खाइरहेको छु। दुईपल्ट अपरेसन पनि भइसकेको छ। मेरो सुगर छ, प्रेसर छ, युरिक एसिड पनि छ। अनि यहाँ चाहिँ अब यो थेरापी गर्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने सबैले भने पनि टिभीमा पनि देख्या हुनाले चाहिँ अनि आएको आज 4 दिन भयो, तर धेरै नै अन्तर जस्तो भएको छ। डाक्टर साहबले चाहिँ यस्तो किसिमले गर्नुपर्छ भनेर सल्लाह दिनुभयो। अनि यहाँ गरे हुनाले चाहिँ अलि मलाई अलिक ठिकै छ।
हुन त उपचारका लागि एलोपेथिक विधिलाई भरपर्दो र वैज्ञानिक मानिन्छ, तर पनि कतिपय रोगहरू एलोपेथिकको उपचारले पनि क्षणिक निको हुने र पछि बल्झिने गरेको बिरामीहरूसँग आफ्नै अनुभव छ।
फेरि एलोपेथिक उपचारको अन्तिम विकल्प भनेको अपरेसन हो। कतिपय अपरेसनले मानिसलाई साइड इफेक्ट गर्ने र अपरेसन आफैमा पनि महँगो र कष्टपूर्ण हुने गर्दछ। त्यसको विकल्पमा आयुर्वेद चिकित्साले बिना अपरेसन अधिकांश रोगहरू निको बनाउने भएका कारण पनि हिजो आज आयुर्वेद उपचारलाई मानिसले विश्वास गर्न थालेका छन्।
मेरो शर्मिला राणा मगर हो। हात खुट्टा दुख्ने अनि त्यहाँबाट त सर्र हिँडेको जस्तो हुने, यो घुँडा दुख्ने, त्यस्तो समस्या भएर आएको हो। म त हस्पिटल त थुप्रै गइसकेँ, पाटन हस्पिटल नि गएँ, वीर हस्पिटल पनि गएँ, अनि त्यहाँबाट उता यो सिभिलमा पनि आएँ, सिद्धेश्वरीमा पनि आएँ, टिचिङ हस्पिटल पनि गएँ, केही रोगै पत्ता लागेन। अनि मेरो हस्बेन्ड चाहिँ अस्ति छुट्टीमा आउनुभएको थियो, अनि मलाई उहाँको चाहिँ मुखमा घाउ आउने, सास गनाउने त्यस्ताहरू रोग थियो। अनि चिरचिर त्यो अनुहारमा नि किरा हिँडेको जस्तो गर्ने, अनि रातो अनुहार हुने। अनि एक महिनाको औषधि लिएर जानुभयो, राम्रो हुनुभयो अरे, निको हुनुभयो। अनि मलाई नि जा जा भन्नुभयो, अनि म पनि यहाँ आएको।
आयुर्वेद उपचार जडीबुटीको प्रयोगबाट गरिने उपचार विधि हो। प्राकृतिक जडीबुटीको प्रयोगबाट उपचार गरिने भएकाले यी औषधिको प्रयोगले रोग प्रतिरोधात्मक क्षमता कमजोर पार्दैन। यसै कारण पनि हिजो आज आयुर्वेदमा मानिसको विश्वास बढ्दै गएको पाइन्छ। दर्शकवृन्द, आयुर्वेदले सधैँ जडीबुटीको प्रयोगबाट लामो आयु बढाउने विधिको कुरा गर्छ। हामी यस कार्यक्रममा पनि आयुर्वेदिक उपचारले कसरी तपाईलाई स्वस्थ र सुन्दर रहन सहयोग गरिरहेको छ भन्ने विषयमा कुराकानी गर्छौं।
बिना अपरेसन पाइल्स, फिस्टुला, फिसर तथा पत्थरीको उपचारको खोजीमा हुनुहुन्छ? आउनुहोस्, हामी पाइल्स, फिस्टुला, फिसर तथा पत्थरी जस्तो रोगहरूलाई बिना अपरेसन निको पारिदिन्छौँ। साथै पाइल्स र फिस्टुलाको क्षारसूत्र विधिबाट समेत उपचार गरिन्छ। सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सबैका लागि अष्टाङ्ग आयुर्वेद उपचार केन्द्र, कोटेश्वर, काठमाडौँ। फोन 014600475 9841 60 20 35।
रोज, चिउरी, नीम, कागती या यो साधारण साबुनको प्रयोगले मुहारमा केही हुनेवाला छैन। अनुहारको चाया, पोतो, डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।
आजलाई कार्यक्रमको समय सकिसकेको छ। भोलि फेरि अर्को विषय र जानकारी सहित तपाई अनि हाम्रो भेट यसै समयमा हुने नै छ। आजलाई सम्पूर्ण उत्पादन टिम सहित कार्यक्रमबाट म सरिता गेवाली पनि बिदा हुन्छु। हवस् त, नमस्कार।